हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ। ल हामी यहाँ चन्दा भाइसँग हामी फेरि चिसाङ नदीलाई यसो अवलोकन गर्न जाँदैछौँ। लेटाङ 3 दार्जिलिङ लाइनबाट हामी ओह्रालो झर्दैछौँ। एकदमै पानी परिराखेको अवस्था, त्यस कारणले गर्दाखेरि अब बाढी कतिको धेरै आएको छ भन्ने तरिकाले पनि हामी त्यहाँ हेर्न घुम्न जाँदैछौँ। अस्ति चाहिँ म एक्लै गएको थिएँ, आज यहाँ भाइसँग जाँदैछौँ। साथीहरू यहाँनिर। अनि त्यो यो दार्जिलिङ लाइन लाइक अब सिक्किमको दार्जिलिङ जस्तै छ, सुन्दर छ, शान्त छ एक किसिमले है। अब हामी जाँदैछौँ ओह्रालोमा।
लेटाङ 4, लेटाङ 3 दार्जिलिङ लाइनमा छ। अब यहाँ बाटो ओह्रालो छ, यद्यपि थाम्छ होला। ओहो, गाडी आउँदैछ कता टाक टाक गर्दै। यहाँ त सकिन्न साइकल थाम्नु। बाटो ओह्रालो छ, बाटो ओह्रालो अनि एक हातले साइकल थाम्नै झन्झनै गाह्रो। यहाँ पानी परेकोमा वा अब धेरै ओह्रालो छैन। पुलमा। ओहो कति चिप्लो यस्तोमा त, अनि गाडी त चिप्लिन्छ होला, साइकल त बरु चिप्लिँदैन। अनि ओह्रालो छ। कहाँ पुगेर आउनुभयो अङ्कल? खोला? ए ल, हाम्रो खोला हेर्नु धेरै आउँछ क्या, बिहानदेखि कति आएको होला, अस्ति म आउँदा पनि थुप्रो थियो। ल अब यो बाटो मदन भण्डारी राजमार्ग बनिरहेको छ। अब यो कहिले बन्छ, यो टुक्रे बिचमा बनेको छैन। यता रोपाइँ हुनु आँटेको छ, ट्र्याक्टर जोतिँदै। ओ ल ल है ल, कार आयो, कार आयो हजुर, रोपाइँ हुँदो रहेछ।
रोपाइँ सुरु भएको
हो, धमाधम रोज्यो। भोलि हाम्रो पनि रोप्नु पर्नेछ। भोलि
असार 15 गते रोप्नु नि त, हिलो सिलो खेल्नुहुन्छ।
असार 15 शनिबार रहेछ। दही, त्यो दिन त दही चिउरा खाने हो, दही चिउरा खाने हो त्यो दिन।
हिलो सिलो खेल्नु।
हिलो त हिलो खेल्ने त कामै नगर्नेहरू खेल्ने हो क्या, हामी काम गर्ने त सधैँ हिलोमै भइन्छ।
लग लगे बबाल बनाउनु भयो।
खोइ हाम्रो मनुजीहरू कहाँ जानु? आमामामा भयङ्कर रहेछ, भयङ्कर। या आज उतापट्टि नै फैलिएको रहेछ है खोला। ल हानिएरै आएको छ, यतिको हानिएरै आएको छ खोला। एक्सक्युज मी, चिसाङ भुवा खोला।
मनु दिदीहरू चाहिँ बुढाबुढी हो के
होइन,
होइन? जीवन भाइहरूको मन्दिर के
गर्नुभएको।
कहाँ कोरिया हुनुहुन्छ बुढो?
उहाँ चाहिँ कोरियामा हुनुहुन्छ अरे। ओहो भयङ्कर या, पानी सब यता खनिएछ नि त, कि डोजर लगाएर यता प्रेस गरे हो त। खोइ मन्दिरहरू कहाँ जानु, आउनु भएन रहेछ त। हैट भयङ्कर ब्याकपक ब्याकपक ल यहीँ रोकौँ। आइया साथीहरू, अब भयङ्कर रिङ्गटा पो लाग्छ यार। हट खोला हेर्दा पनि पानी अस्तिभन्दा निकै ठुलो छ, अस्ति आएको भन्दा धेरै ठुलो। यो पोललाई चाहिँ धेरै प्रेसर छ यार। त्यस्तै ठाउँमा अब होइन झोस अड्काएर खुट्टा सुट्टा अड्कायो भने त त्यो त बगाउँछ नि। आमामामा माथि
पानी अलिक छिटो कुदेर होला
यो उँधो हेरिरह्यो भने त अब एकछिनपछि त हामी त उँभो पो सरिन्छ त। हैट ल मधेसमा त अब यस्तो बरु पाहाडमा चाहिँ अलिक सफाइ पानी आउँछ छिटोसँगै, यहाँ त साह्रै धमिलो हुन्छ, बालुवा निस्कियो निस्कियो गर्छ नि त। पारी जाउँ।
रिङ्गटा लाग्छ। ओ my God, भयङ्कर छ यार, डर लाग्यो। हेर्नु अब कस्तो डर लाग्दछ। पारी परसम्म फैलिएछ, तर मेन मूलको चाहिँ मेन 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 चाहिँ यहाँनिर यस्तो डर लाग्दछ।
क्यामेरा त बवाल आउँछ रे त।
हजुर,
क्यामेरा बवाल आउँछ।
बबालै आउँछ, ठिक ठिकै आउँछ, राम्रै आउँछ। ए अब के गर्नु त, लेटाङ बजार हेऱ्यौँ पारीतिर, तर यहाँबाट हेर्दै बजारै छैन जस्तो, लेटाङै छैन जस्तो देखिन्छ यो सानो सानो जङ्गलले पनि।
एउटा मात्रै घर देखिन्छ।
यतिले छेकिहालेछ, तर फेरि भयङ्कर छ नि त्यहाँदेखि उता त। ल फेरि यो चिसाङ खोलामा के गर्नु, घरिघरि आउनुपर्छ, पानी परेको परेको गर्छ त, आउनै पर्यो। है साथीहरू, ल हेरेर साथ दिनुभएको लागि धन्यवाद, माया गर्दै गर्नुहोला। दामी देखेछ है, दामी।
सजिलो तरिकाले मेरो च्यानल सब्सक्राइब गर्नको निम्ति सबैभन्दा पहिला युट्युब ओपन गर्नुहोस्। युट्युब ओपन भइसकेपछि माथि सर्च बक्समा जानुहोस् र विराज राई एक्सेप्ट त्यहाँ तपाईहरुले सर्च गर्नुहोला र मेरो च्यानल त्यहाँ आउँछ। रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। बेल आइकनलाई प्रेस गर्नुहोस् र अल नोटिफिकेसन प्रेस गर्नुहोस्।